कति एज पुग्यो बोजू त?
ए अहिले 97 पुग्यो।
हाँस्दैछ त। अलिकति तिप्तिपे लाउँछु। सुमन भदाइ हौ म।
हेलो साथीभाइहरू, गुड मर्निङ। गएको होइन कि गान्तोक गएको कि बाटोतिर कत्रो कत्रो।
ए हजुर। खबरहरू उता बस्यो नर्सहरू।
अब बन्द बन्द बाटो बन्द। कहाँ यहाँ कुद्दै पनि छैन यहीँ। यो उयो ठिक रहेछ ऊ है गम्बुट। साथी हो सिङताम पुगेँ। अहिले तपाईँको टाइम चाहिँ 7:30 भएछ। हामी चाहिँ आज कहाँ गएको भन्दा गान्तोक सोकेताङ। यहाँ यी आपा यता हुनुहुन्छ। आप्पासँग आप्पाको ट्रिटमेन्ट छ यहाँ। जान यता हेर्नु त जान हो।
बेहाल भइरहेको छ।
हामी यहाँ तिनजना मात्रै छ आज, नानीहरू नलगी गएको बर्खामा। खोइ यहाँ पुरा हन्टेड जग्गामा त अन्त कुन चाहिँ पैसा नभएको मान्छेले बनाएछ त हौ बिल्डिङ त। पुरा पानी पर्दैछ है साथीभाइ हो। आज यी तपाईँलाई मेरो यो BMW पनि देखाइदिइहालेको। मेरो ज्यान कोरियन। ए अँ
हुन्छ।
हुन्छ। सो यहाँ STNM Gangtok Sokethang hospital आइपुग्यौँ। अन्त याङ्की र आपा चाहिँ कार्ड बनाउनु गएको छ अहिले है। म चाहिँ एकछिन गाडी पार्किङ गरेर आउँछु। अनि आज बर्खाको यो यात्रा ब्लग नगरेको पनि धेरै भएको थियो। अनि आज चाहिँ है यो ब्लग गरेको, यसो याङ्कीसँग आप्पासँग बिताएको दिनको गान्तोक आएको। अनि तपाईँहरू यो ब्लगमा त्यही देख्न सक्नुहुन्छ, अरू त खासै कुरा केही छैन। अनि आप्पाको हेल्थ स्ट्याटस बारेमा अहिले तपाईँहरूलाई म भन्छु है। अनि यसो तपाईँहरूलाई मजा लाग्छ भने हेर्दै गर्नुहोस् है। म एकछिन पार्क चाहिँ गरिहाल्छु है यो। सो यहाँ राखेँ गाडी है, अब जाउँ। एकछिन मैले चिनेको अङ्कलको यहाँनिर आमा पनि रहेछ हस्पिटलमा, एकछिन हेर्न जानु पऱ्यो। बोजू यहाँनिर एडमिट भइरहेको रहेछ हाम्रो केशर अङ्कलको आमा। यहाँ अङ्कल यहाँनिर हुनुहुन्छ। यहाँ बोजू सुतिरहनु भएको रहेछ यहाँनिर बिचरा हाम्रो बोजू।
अलिकति तिप्तिपे लाउँ होइन गएर।
कडा।
हाँस्दैछ त। अलिकति तिप्तिपे लाउँछु। सुमन भदाइ हौ म। उठ्नु, आँखा हेर्नु त एकछिन। नहेर्ने? निन्द्रा लागेछ पुरा? ए निन्द्रा लागेछ।
निन्द्रा लागेको है।
अँ
बेडी खाने फुपू?
नखाने।
बेडी खानु मन लागेको छैन? के खानु मन लागेछ? केही पनि? एकछिन हेर्नु नि आँखा। उठ्नु त फुपू एकैछिन। हामी आइरहेछ यहाँ, सबैजना आउँदैछ। उठ्नु नि।
नउठ्ने।
नाडी राम्रो।
नानी राम्रो छ।
हिजो त ठिक थिएन नाडी।
मजाले चल्दैछ नि।
कति एज पुग्यो बोजू त?
ए अहिले 97 पुग्यो।
घुँडा सिधा गर्नु मानेको छैन है।
ल। सो साथीभाइहरू अहिले आइसक्यो है। आपा पनि यहाँनिर यसो उहाँको खाजा खानुहुँदैछ, एकदम अर्ग्यानिक खाजा है। अनि त्यहाँदेखि अन्त के चाहिँ आजको चाहिँ हामी किन आएको थियो भन्दा आप्पाको ट्रिटमेन्टको लागि आएको थियो। आप्पाको क्रेटिनाइन बढेको थियो हो, त्यसै कारण आएको थियो। अनि 4 भएको थियो है। अनि अहिले चाहिँ अब ठिकै नै रहेछ हो। ठिकै नै रहेछ भन्दा पनि डक्टरले हेरेर चाहिँ के भन्यो भने अब अलिकति उयो त्यतिकै राख्दै गर्नु, पानीहरू खाँदै गर्नु, घट्दै रहेछ भनेको छ है अहिले। अनि त्यहाँदेखि चाहिँ पछि हप्तामा टेस्ट गर्दै गर्नुपर्छ, केएफटीहरू गर्दै गर्नुहोस् भन्यो।
ठिकै छ। अनि अब चाहिँ हामी लागेको है।